10 बजी किन अटेरी गर्नु हुँदैन त, सरकारको अर्डर हो यो। भोलिदेखि 10 बजीदेखि त एकदम खुल्ला छ भने केस हुन्छ फेरि तपाईँको नाममा।
मान्छे यत्रो मर्दैछ र गभर्मेन्टले टाइम बनाएको छ, सुन्दैन कुरा।
सबै
भोलिदेखि चाहिँ हुँदैन ल।
10 बजेका पहिल्यै बन्द गर्दैछ, ढिलो बन्द है विशेष।
किन अटेरी गरेको? किन अटेरी गरेको भन्नुहोस् मलाई त्यति मात्रै। कति बजीसम्म हो?
उठाउनु होइन। कति बजीसम्म हो भनेर सरले सोध्दैछ, भन न। अन्त कति बज्यो?
अन्त कति बजी अहिले?
कति बज्यो अहिले?
त्यो नि भोलिदेखि यहाँ थाप्नै नदिनुहोस् ल, थाप्नै नदिनुहोस् अटेरी गर्ने होइन।
ल भोलिदेखि चाहिँ यहाँ बस्दैन ल। अँ।
अहिले एकछिन आउनु छ भने एरेस्ट गरेर दुईजनालाई। आज जुन चाहिँ लकडाउन सरकारद्वारा लकडाउन घोषित गरेको यो जुन चाहिँ टाइम छ, हामीले टाइममा बिहान 7 बजीदेखि 10 बजीसम्मको त्यो टाइममा पनि हामीले आज सोसियल डिस्टेन्सिङ र सबै प्रायः प्रायः हामी सबैजना दोकानदारहरूलाई हामीले बुझायौँ कि अलिकति तपाईँहरू सोसियल डिस्टेन्सिङ राखेर बिक्री गरिदिनुहोस्। तपाईँहरूले नै अब बुझाउनुपर्छ, अब सब जग्गा पुलिस राखेर त सक्दैन हामीले। र त्यो गरेर 10 बजीको बादमा चाहिँ हामी कन्टिन्यू हामी सबै जग्गा हामी घुम्यौँ र जतिवटा अब कतिजना अब दोकान त्यो ढिलो बन्द गर्नेहरूलाई उहाँहरूलाई वार्निङ दिँदै हामीले उयो गऱ्यौँ आज चाहिँ। र धेरै जस्तो अहिले अब हामी पुलिस प्रशासनको तर्फबाट चारैपट्टि हामीले चारपट्टि घुमिरहेको छ र त्यसले गर्दा यो अहिले मोटामोटी एकदम क्लियर नै भएको छ। अहिले 11 बजीको बादमा चाहिँ अहिले हामीले दार्जिलिङ प्रायः नै सुनसानै देखिरहेको छौँ र गाडीहरू पनि हामी चेक गरिरहेछौँ। बिना काममा आउनेहरू म्याक्सिममै अब हस्पिटलको कारणले आएको हुन्छ र उहाँहरूलाई त अब छुटै छ।
आज विशेष केही केसहरू गर्नुभयो कसैलाई?
अहिलेसम्म चाहिँ हामीले केस गरेको छैनौँ। अहिलेसम्म चाहिँ त्यस्तो खालको विदाउट मास्कहरू हामीले बिना कारण हामीले भेटेको छैनौँ अहिले। र अब हामी दिनभरि नै यसरी नै हामी घुमिरहेको हुन्छौँ आज।